ल 안녕하세요। नमस्ते, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN education of दमकबाट है। ल आज पनि मैले तपाईहरुलाई नयाँ भिडियो एक्जाममा सोधेका कुरासहित लिएर आएको छु। त्योभन्दा पहिले चाहिँ एक्जाममा के के सोधेको रहेछ त्यसको बारेमा म सरर लेखिदिन्छु। त्यसपछि यसका एक दुईवटा क्वेसन पनि बनाएको छु, त्यो क्वेसनका बारेमा हेर्नेछौँ है। ल अब एक्जाममा के के आएको थियो त्यो चाहिँ म सरर लेखिदिन्छु है, तपाईहरुले ध्यान दिएर हेर्ने है। यता यी कुराहरू फेरि दोहोरिन पनि सक्छन् नि त। ल अब पहिले खुरिममा जाउँ है हामी। खुरिम चित्रमा सुरुमा छ छुसागीको चित्र। छुसागी भनेको थाहा छ नि हैन, सिरिन्ज अथवा सुईलाई के भन्छ? छुसागी भन्छ है। छुसागीको चित्र भयो। अर्को टेलिभिजनुल फोदा, त्यही आएछ है। टेलिभिजनुल फोदा र के हुन्छ? सिछङ हादा हुन्छ नि त। टेलिभिजनुल फोदाको चित्र, टेलिभिजनुल फोगो इसयो भनेर दुईवटा चित्र भयो, एउटा छुसागीको भयो, अर्को टेलिभिजनुल फोदा त्यसको चित्र भयो है, भइरहेछ। अनि त्यसै गरेर ग्राफ तिनवटा भन्नुभएको छ। यो चाहिँ आसिफ शर्माले पठाउनु भएको क्वेसनबाट है, त्यहाँबाट राखेको छु। ग्राफ दुईवटा है। अनि फिनखान ग्रामरवाला भन्नुभएको छ। अनि एउटा ग्रामर आएको रहेछ, दनी, निक्का उनिक्का, जिमान अनि गना प्लस गरेर आएको रहेछ हैन। के भनेको छ भने खाप्चाकी डेडास थासी सुल्दो सयो लेख्थ्यो। खाप्चाकी भनेको के हो? अचानक है। खाप्चाकी अचानक डेडास थासिल सुदो इसयो, चोट पनि लाग्न सक्छ अरे है। अनि खुरेस त्यसैले मेरी आग्रिम भनेको छ। खुरेस त्यसैले मेरी भनेको अगाडि नै अथवा आग्रिम। खाजङ फिसाङयाग भनेको खाजङ आकस्मिक, फिसाङ घरियासी है, फिसाङ भनेको आकस्मिक, याक भनेको औषधि। औषधि छुन्बिएस तयारी गरेर थुनुन खसी छोसुम्निदा, थुदा भनेको राख्नु अनि थुनुन खसी राख्ने कुरा छोसुम्निदा राम्रो हुन्छ अरे है। यो ट्याक्कै एक्जाममा जस्तो छ त्यस्तै ल्याइदिएको छु। खाप्चाकी अचानक डेडास थाची सुल्दो सयो, चोट पनि लाग्न सक्छ। खुरेस त्यसैले मेरी आग्रिम खाजङ फिसाङयागुल घरियासी आकस्मिक औषधिलाई छुनबिएस तयार गरेर थुनुन खसी छोसुम्निदा राख्ने कुरा राम्रो हुन्छ अरे। एकमा भन्छ आफू दनी, आफू दनी। दुईमा छ तपाईँको आफू निक्का, आफू त दुख्नु बिरामी हुनु हो नि त, आफू निक्का भयो। त्यस्तै गरेर तिनमा छ आफू जिमान, जिमान भनेको यता पनि भन्ने ग्रामर, आफू जिमान। चारमा अर्को के छ भने आफू गना छ। ल एन्सर लगाउनु त, आफू गना, टक्क पढेर एन्सर लगाउनु त, देखिन्छ नि होइन, क्लियर छ। ल खाप्चाकी अचानक डेडास थाची सुल्दै सयो, चोट पनि लाग्न सक्छ अरे हैन, चोट पनि लाग्न सक्छ। खुरेस त्यसैले मेरी आग्रिम अथवा अगाडि नै फिसाङयाक भनेको खाजङ फिसाङयाक घरायासी आकस्मिक औषधि छुनबिएस तयार गरेर थुनुन खसी छोसुम्निदा राख्ने कुरा राम्रो हुन्छ अरे। के भन्नु पर्यो? दनी भनेको एकोले भन्ने नै हो, यसलाई फर्स्ट पर्सनमा चाहिँ लगाउन मिल्दैन हैन, अरूमा लगाउन मिल्छ हैन, फर्स्ट पर्सनमा चाहिँ मिल्दैन। निकाउनिका पनि एको भन्ने भयो। जिमान यता पनि सकारात्मक नकारात्मक हुनु पर्यो जिमानको लागि। गना भनेको वा अथवा, आफै सेन्स लगाउनु त मिलिहाल्छ नि। कति भयो? तिन होइन चार हुन्छ नि। ए सर र पढ्नु त है। अचानक बिरामी हुने अथवा हैन चोट लाग्न पनि सक्छ। तपाईँ अचानक बिरामी हुने अथवा थाची सुल्दै चोट पनि लाग्न सक्छ। खुरेस त्यसैले मेरी आग्रिम खाजङ फिसाङयाक घरियासी आकस्मिक औषधि छुनबिएस तयार गरेर थुनुन खसी छोसुम्निदा, बुझ्यो? ल गना है, यसको एन्सर गना थियो है, एक्जाममा जस्तो छ त्यस्तै राखिदिएको छ मैले। अनि अर्को क्वेसनै रहेछ, यो अगाडि पनि पढाएको छु है। खागुरुल फर्निचर ड्याड्यास थोपी फिरियो हो, थोपी भनेको आरा, फिरियो हो भनेको आवश्यक हुन्छ। अब यसमा चाहिँ एन्सर रेमेन उरेमेन रहेछ, एन्सर मात्रै लेख्थेँ मैले, एन्सर मात्रै भन्नुभएको छ। छारु रेमेन काट्ने हो भने, अनि मैले अगाडि नै भनेको छु रेमेन उरेमेन ग्रामरको पछाडि इगा फिरियो आधा, सेयो उसेयो, बसिदा उसिदा जस्ता ग्रामर आउँछन् नि त हैन। एन्सर चाहिँ छारुरेमेन रहेछ है। खागुरुल फर्निचरलाई छारुरेमेन काट्ने हो भने थोबी फिरियो यो आरा आवश्यक हुन्छ भन्ने भइहाल्यो। अनि ख्वाङ्गे दुईवटा, ए ख्वाङ्गे दुईवटा रहेछ, त्यो ख्वाङ्गे पनि लेखिदिन्छु हैन। एउटा सिल्लाङ राखेछ, सिल्लाङ है बेहुला, सिन्बु भनेको बेहुली, सिन्बु बेहुली भयो। छिन्छक भनेको आफन्त नातेदारलाई के भन्छ? छिन्छक। अनि हागेक भनेको पाहुना अथवा निम्तालुलाई हागेक भन्छ। भनेपछि आफै बुझिहाल्नु भने अप्सन लेख्नु परेन मैले। केसँग सम्बन्धित भयो यो? खरुनसँग। ए नर्मल यस्तै, अब सजिलो पर्नेलाई सजिलै परिहाल्छ, गाह्रो पर्नेलाई एक दुईवटा गाह्रो पर्ने हो, सबै सजिलो होइन। यो चाहिँ ख्वाङ्गेमा आएको है, ख्वाङ्गे नुनमा। सिल्लाङ, सिन्बु, छिन्छक, हागेक भनेपछि त्यो के भयो? खरुन भयो नि त होइन। अनि अर्को छ यो ख्वाङ्गेमै भएको, अर्को पनि ख्वाङ्गेमा छङ्सो थोगु भनेछ। छङ्सो थोगु भनेको सरसफाइका साधन हो नि त होइन। अब अप्सनमा एन्सर मात्रै लेख्थेँ मैले, एन्सर चाहिँ खल्ले, खल्ले भनेको टालो होइन, यो नर्मल कुरा भइगयो। अनि मोहसे थ्यान दुईवटा अरे, एन्सर चाहिँ खाम्गीको बारेमा रहेछ। एन्सर चाहिँ खाम्गी छुङसाङ है, छुङसाङ भनेको थाहा छ नि लक्षण। मोहसे थ्यानमा, मोहसे थ्यान, मोहसे थ्यानमा चाहिँ एन्सर खाम्गी भनेको रुगाको, छुङसाङ भनेको लक्षण, यसको बारेमा आएको रहेछ होइन। छुङसाङ र के हुन्छ अर्को? छुङसे पनि हुन्छ है। छुङसाङ र छुङसे भनेको लक्षण होइन। एन्सर यो भइहाल्यो। अरू यस्तै यस्तै छ। अनि त्यस्तै गरेर औईमा भनेको तपाईँको थोइसा, थोइसा भनेको थाहा छ नि ए, औईमा लेखिदिन्छु म। औई, औईमा आएको भनेको तपाईँको एउटा थोइसा भनेको अवकाश, अवकाशको बारेमा। अनि अर्को औई भनेको के को छ भने सिक्पी, सिक्पी भनेको खानाको खर्चको बारेमा। यो चाहिँ औईमा सोधेको कुरा भयो हैन। एउटा थोइसाको बारेमा अवकाशको रिटायर भन्छ नि, अवकाशको बारेमा भयो, अर्को सिक्पीको बारेमा है। यो एउटा क्वेसन भयो, आसिफ शर्माबाट लिएको हो हैन। अब अर्को क्वेसन सर र भनिदिन्छु है म। अर्को क्वेसन चाहिँ कहाँ छ भने रतन धामीले पठाउनु भएको छ हैन। हाल्युको बारेमा आएको रहेछ लङ क्वेसन चाहिँ, लङ क्वेसनमा है, लङ क्वेसनमा चाहिँ हाल्यु कोरियन लहरको बारेमा भयो एउटा, हाल्यु कोरियन लहरको बारेमा। त्यस्तै गरेर अर्को शहीद दिवसको रहेछ हैन, मैले बनाएर राखिदिइसकेको छु, अहिले हेरौँला त्यसको बारेमा। शहीद दिवसको, शहीद दिवसलाई के भन्छ? ह्यनछुङिल भनेको के हो? शहीद दिवस हो नि त हैन। यसको बारेमा लङ क्वेसनमा आएको है यो चाहिँ, ह्यङछुङिल र हाल्युको बारेमा छ, यसको बारेमा अध्ययन गर्नु होला, म अहिले पनि देखाइहाल्छु। यो चाहिँ लङ क्वेसनमा हाल्यु ह्यनछुङिल भयो। अनि ग्राफ 3-4वटा भन्नुभएको छ। अनि औईमा भनेको खनसरप हैन, निर्माण स्थल भनेपछि के भइहाल्यो? खनसरप भयो। एउटा सिफ्टमा आएको चाहिँ औईमा के भयो? खनसरप। खनसरप भनेको निर्माण उद्योग हैन, बिल्डिङहरू बनाउने, रोडहरू बनाउने उद्योगलाई भनिन्छ भनेर आउँछ कि, त्यो नै के हो? खनसरप, निर्माण उद्योग भयो। यो चाहिँ उहाँले कसले पठाउनु भएको भने रतन धामीले पठाउनु भएको छ। अनि त्यस्तै गरेर अर्को क्वेसन चाहिँ सर र भन्दैला म उता देखाइहाल्छु। छलगुन छोरीको पिक्चर भयो, रड चढान गरेको है। अनि मुवासे थ्यानमा चाहिँ छन्थोङ आकीको, मैले लङ क्वेसनमा चाहिँ बनाएको छु, छन्थोङ आकीको चाहिँ मुवासे थ्यानमा आएको रहेछ। अनि धेरै जसो 50 माथिको थियो भन्नुहुन्छ होइन, 50 माथिको भयो भने के भयो त होइन, बिमाहरूको मजाले हेरेर जाने। अनि फिनखानमा छतबन्से सेङ्गेरुल मरागो हेयो भनेर ड्याक त्यो थोलको बारेमा दिएको रहेछ। अनि फिनखान आन्जनवा एन्सर भएको थियो अरे। अर्को छन्जारेन्जी खासुरेन्जी भनेर भन्नुभएको छ। ल यस्तै यस्तै कुराहरू याद गर्ने होइन, अरू कुराहरू हामी हेरिहाल्छौँ। ल यता पनि मैले बनाएर ल्याएर आएको छु, यी कुराहरू चाहिँ तपाईँहरूले अलिकति ख्याल गरेर जाने है यी कुराहरूलाई। ल अब हामी क्वेसनतर्फ लागौँ। आज बनाएको क्वेसन छ, मैले एक्जाममा सोधेका क्वेसनहरूलाई रिलेट गरेको छु है। ल यो पढेर एन्सर लगाउनुहोस् त।
नर्मली बुझिहाल्नुहुन्छ होइन अलिकतिले नै। एक्जाममा पनि अब आउट भन्ने मात्रै हो, आउने त सजिलै कुरा हो। कुन भन्नुभयो? कहाँ? ए दर्शाउने, अङ्कित गर्ने, दर्शाउने। खिरिदा, खारी खिदा, खारी खिदा भन्दा नि हुन्छ। हजुर के गर्नु? खुङ्यान? ए होइन, त्यो चाहिँ कन्सर्टको प्रदर्शनी गर्नु भन्ने हुन्छ है। ल हेर्ने त के छ? यङछुङिल, यङछुङिल भनेको शहीद दिवस, शहीद दिवस भन्ने हुन्छ है। शहीद दिवस चाहिँ हाङ्गुगे कोरियाको खुक्काजगिन भनेको राष्ट्रिय हो कि होइन? राष्ट्रिय खिन्यमिल्लो भनेको स्मरण गर्ने दिनको रूपमा अथवा सम्झना गर्ने दिनको रूपमा, स्मरण गर्ने दिन, स्मरण गर्ने दिनको रूपमा मेन्यन प्रत्येक वर्ष युवल छैटौँ महिनाको युगिरे यल्लिम्निदा 6 गते आयोजना हुन्छ अरे। यल्लिदा भनेको तपाईँले यल्लिदाको सिमिलरलाई के बुझ्नुपर्छ? यल्लिदा, छिरुदा र के हुन्छ अर्को? खेछोए आधा। यो सबै के हो? आयोजना गर्नु भन्ने हुन्छ है। यल्लिदा, छिरुदा अनि खेछोए आधा भनेको आयोजना गर्नु, खोल्नु भनेको आयोजना गर्नु हो नि, नर्मली बुझिहाल्नुहुन्छ त होइन। जस्तै हेङसागा यल्लिदा, हेङसागा छिरुदा, हेङसागा खेछोए आधा भनेको के हो? उत्सव पर्वहरू आयोजना गर्नु के। भनेपछि यो यन्सुङिल भनेको चाहिँ के रहेछ भने यन्सुङिरुन शहीद दिवस चाहिँ हाङ्गुगे कोरियाको खुक्काजगिन राष्ट्रिय खिन्यमिल्लो स्मरण गर्ने दिन अथवा सम्झने दिनको रूपमा मेन्यन प्रत्येक वर्ष युवल छैटौँ महिना, युगवल होइन युवल पढ्नु पऱ्यो है, छैटौँ महिनाको युगिरे 6 गते यल्लिम्निदा भनेको आयोजना गरिन्छ अथवा खोलिन्छ होइन, ओपन गरिन्छ भन्न खोजेको है, बुझ्यो नि होइन यतिसम्म। त्यसपछि भन्छ यी नारुन यो दिनमा छन्जेङ भनेको के हो? युद्ध। थाहा छ नि हाङ्गुगे छन्जेङ होइन, कोरियन युद्ध भनेर। यी नारुन यो दिनमा छन्जेङेस युद्धमा छुगुन भनेको मरेका, छुक्ता भनेको मर्नु के, छुगुन मरेका छन्सादुरुल, छन्सा भनेको योद्धा अथवा के भन्न सकिन्छ लडाकु अथवा योद्धा, योद्धा अथवा लडाकुलाई के भन्छ? छन्सा भन्छ है। छन्सादुरुल लडाकु अथवा योद्धाहरूलाई खारिनुन जनाउने अथवा दर्शाउने, खारिदा भनेको दर्शाउनु है। अनि खारिनुन दर्शाउने थुप्पेरान नारी यो विशेष दिन हो अरे। यो दिन भनेको भन्नाले यो यन्सुङिल भनेको चाहिँ के अरे छन्जेङेस युद्धमा छुगुन मरेका, युद्धमा मरेका छन्सादुरुल भनेको योद्धाहरूलाई अथवा युद्धमा मरेका जुन लडाकुहरू छन् तिनीहरूलाई खारिनुन दर्शाउने थुक्पेरान विशेष नारी यो दिन हो अरे। के चाहिँ यन्सुङिल चाहिँ हैन। अनि कोछुल फुललाई म्योजिए नोखो चियानमा राखेर भनेको फुललाई चाहिँ के गरिँदो रहेछ? म्योजीमा राखिँदो रहेछ यो दिनमा। म्योजी, त्यसै गरेर मुदम, सान्सो भनेको पनि के हो? चिहान। अनि अर्को के भन्छ? म्यो, म्यो पनि के हो? चिहान भन्ने नै हुन्छ है। अनि कोछुल फुललाई म्योजिए नोखो चिहानमा राखेर मोदुगा सबैले मुङ्न्यमाय, मुङ्न्यम हादा भनेको बुकमै पढ्नुभयो नि, मौन धारण गर्नुलाई के भन्छ? मुङ्न्यम हादा भन्छ है। अनि फुललाई चाहिँ चिहानमा राखेर मोदुगा सबैले मुङ्न्यम आय मौन धारण गरेर यङुन दुरुल होइन, रियल हिरो भन्छ नि होइन, अथवा नायक भनौँ हामी, नायक भनेर पढ्दा पनि हुन्छ। अब पुष्पा फिल्म खेल्ने चाहिँ रियल हिरो भन्न मिल्यो त अलिक मिलेन नि त, पुरै रियल हिरो त होइन नि त, फिल्मका हिरो त रियल हिरो होइनन्। तर जुन लडेर देशको लागि बलिदान दिएका मान्छेहरू छन् ती चाहिँ के हुन्? रियल हिरो हुन् अथवा नायकहरू हुन् नि त होइन। फिल्मको त बनावटी भयो, तर यी चाहिँ जिन्दगीका रियल हिरोहरूलाई चाहिँ के भन्छ? यङुङ भन्छ, नायक अथवा रियल हिरो भनेर बुझ्दा पनि हुन्छ है। यङुन दुरुल होइन, नायक अथवा रियल हिरोहरूलाई खिय खाँदा भनेको स्मरण गर्नु, सम्झनु के हो? खिय खाँदा होइन, सेङ्गा खाँदा, खिय खाँदा, छुह खाँदा पनि के हो? सम्झनु, स्मरण गर्नु है। अनि खिय खाएको सम्झिएर खुदुरे थ्यान तिनीहरूको बारेमा खामसावा धन्यवाद र छोङ्ग्यङ भनेको आदर अथवा सम्मानलाई के भन्छ? छोङ्ग्यङ। आदर अथवा सम्मानको माउमूल मनलाई फ्यने हो, अभिव्यक्ति गर्छ, दर्शाउँछ नै भनेको यो पनि अभिव्यक्ति गर्छ अथवा फ्यने हो, दर्शाउँछ। हाक्यवा विद्यालय र वेसादो कम्पनी पनि सुइगो बिदा भएर, सुइदा भनेको आराम गर्नु भनेको के हो? बिदा हुनु होइन त। अनि विद्यालय अथवा कम्पनी पनि सुइगो आराम भएर खुक्किनुन, राष्ट्रिय झन्डालाई के भन्छ? खुक्की, कोरियाको राष्ट्रिय झन्डा अथवा खुक्किनुन राष्ट्र झन्डा है। खोकिनुन राष्ट्र झन्डालाई फान्सुम भनेको आधा जति, फान भनेको के हो? आधा होइन त, फान र छलवान भनेको आधा है। फान्सुम आधा जति नेरिय जयो भनेको झुकाइन्छ अथवा झारिन्छ अरे हैन। यो जुन ह्यनछुङिलको बेलामा चाहिँ कोरियाको राष्ट्र झन्डा अथवा राष्ट्र झन्डालाई चाहिँ आधा जति झुकाइन्छ अरे, अहिले म पिक्चरमा देखाउँछु। अनि छायुवा स्वतन्त्रता र थोङ्निबुल, थोङ्निब भनेको पनि स्वतन्त्रता नै हो, तर राष्ट्रिय स्वतन्त्रतालाई चाहिँ के भन्नुपर्छ? थोङ्निब भन्नुपर्छ है। स्वतन्त्रता हो, विशेष गरेर यो राष्ट्रिय स्वतन्त्रता भन्नु पर्यो भने थोङ्निब। अनि यो चाहिँ फ्रिडम, मान्छेको स्वतन्त्रता भन्नु पर्यो भने के हो? त्यो छायु हो है। छायुवा थोङ्निबुल उइए हैन, व्यक्तिगत स्वतन्त्रता र राष्ट्रिय स्वतन्त्रताका लागि छुन दिएका खुदुरे तिनीहरूको विसेङ भनेको छ नि बलिदान, देशको लागि आफ्नो ज्यान गुमाएको बलिदान दिएका भन्छ नि हैन। विसेङुल बलिदान, बलिदानलाई सेङ्गा खानुन सम्झना गर्ने सोजुङ हान भनेको बहुमूल्य, सोजुङ हादा अथवा खुइजुङ हादा भनेको के हो? बहुमूल्य हुनु, त्यसको मोलै अलिकति धेरै भएको भन्न खोजेको कि। अनि सोजुङ हान बहुमूल्य नारी हो दिन हो भन्छ, बहुमूल्य अनि नारी हो दिन हो भन्छ। यो मिनिङहरू सार्नुहोस् त, अनि यसपछि म पिक्चर देखाएर फेरि एक्सप्लेन गरिदिन्छु भयो। ल यो यनसुङिलमा चाहिँ झन्डाहरू कस्तो गर्छ त्यो कुरालाई सर पिक्चर मार्फत पनि म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ हनसुङिलको चित्र भयो, हेर्नु त। यो चाहिँ कोरियाको झन्डा खुक्की भन्नु पर्यो है। यो चाहिँ के भयो? कोरियाको झन्डा खुक्की भयो हैन। नाम चाहिँ के हो कोरियाको झन्डाको? थेगुक्की। थेगुक्की चाहिँ कोरियाको झन्डाको नाम भयो हैन। थेगुक्की भनेको कोरियाको झन्डा भयो। यो जुन कोरियाको झन्डा अथवा राष्ट्रिय झन्डा छ, नर्मल दिनमा चाहिँ यसरी झुन्डाइएको हुन्छ, तर यङछुङिलको बेलामा झन्डालाई अलिकति तल के गरिन्छ? झारिन्छ। अघि आएको थियो नि हैन, खुक्किरुल राष्ट्र झन्डालाई फान्सुम भनेको आधा जति नेरिय जयो भनेको झुकाइन्छ झारिन्छ भनेको के हैन त। यहाँ झन्डा हुनुपर्ने पोजिसन अरू बेला यहाँ थियो, तर झन्डालाई झारेर यसरी ल्याइन्छ अरे के। कुनको बेलामा? हनसुङिल भन्ने दिनको बेलामा, शहीद दिवसको बेलामा के, बुझेन हैन। झन्डालाई अरू बेला यस्तो हुन्थ्यो भने हनसुङिलको बेला चाहिँ आधा जति झारेर तल राखिँदो रहेछ के हैन, त्यसरी बुझ्ने। अनि यहाँनिर के पनि गरिन्छ भनेको थियो हनसुङिलको बेलामा, यो चाहिँ के गर्छन् भने कोरियनहरू यो चियानहरू छ नि, यो सबै के हो? म्यो, म्योजी, मुदम अघि मिनिङ लेख्थिनँ, त्यो चियानहरू हो। चियान पनि फेरि अरूको चियान होइन, सैनिकको चियानमा जानु पर्यो नि त होइन। सैनिकको चियानमा जान्छन् ती बलिदान दिएका देशका लागि, तिनीहरूको चियानमा गएर के राख्छन् अरे? यी हेर्नु त के राखेका छन् यिनीहरूले, यहाँ साइड साइडमा फुल राखेको छन् नि त। त्यही कुरा त माथि एक्सप्लेन गरेको, चियानमा फुल राखेर ढोक गर्छन् होइन, सम्झिन्छन्, उनीहरूको बलिदानलाई सम्झिन्छन् भन्ने कुरालाई नै के भन्छ? ह्यनसुङिल भन्छ है। बुझ्यो यति यो पिक्चरले? ल अब एकताल सर पढाएर अर्को नम्बरमा जाउँ है, बाजाको हेर्नुपर्छ। ल फेरि सर एकताल हेरौँ, अझ म फिसुत एक दुईवटा थपिदिन्छु तपाईँहरूलाई। ल ह्यनसुङिरुन शहीद दिवस चाहिँ हाङ्गुगे कोरियाको खुक्काजगिन राष्ट्रिय खिन्यमिल्लो स्मरण गर्ने दिनको रूपमा मेनियन प्रत्येक वर्ष युवल छैटौँ महिनाको युइरे 6 गते यलिमनिदा आयोजना हुन्छ। यी नारुन यो दिनमा छन्जेङ्गेस युद्धमा, छुगुन भनेका मरेका, युद्धमा मरेका छन्सादुरुल योद्धा अथवा लडाकुहरूलाई खारिनुन चिनाउने दर्शाउने थुक्पेरान नारियो विशेष दिन हो अरे। अनि कोछुल फुललाई म्योजिए नोखो चियानमा राखेर, अघि देख्नुभयो नि होइन, चियानमा राखेर मोदुगा सबैले खिन्यमाय मौन धारण गरेर, मौन धारण गरेर है, सबैले मौन धारण गरेर यङुङदुरुल रियल हिरो, सुपर हिरो अथवा रियल हिरो नायक होइन, नायकहरूलाई खिय खाएको भनेको सम्झिएर, खिय खाँदा भनेको के रहेछ? सम्झनु है। खिय खाँदाको सिमिलर सेङ्गा खाँदा सोच विचार गर्नु हो होइन, सोच्नु सम्झिनु भन्ने हुन्छ। खिन्यम त भइहाल्यो, खिन्यमादा मनाउनु सम्झिनु पनि के हो? खिन्यमादा हुन्छ। अनि अझ मिल्ने चाहिँ के हुन्छ भने छुवा खाँदा भन्ने हुन्छ है। कहिलेकाहीँ खियकको डाइरेक्ट मिल्ने चाहिँ के हुन्छ? छुवक, छुवा खाँदा भन्ने पनि हुन्छ। सम्झनु स्मरण गर्नु है, सम्झनु अथवा स्मरण गर्नुलाई खिय खाँदा, सेङ्गा खाँदा, खिन्यमादा भनेको चाडपर्वहरू मनाउनु पनि खिन्यमादा हो, सम्झनु पनि के हो?
किन्यमादा हो है। यो सबै फिसुतमा मिल्छ। अनि सम्झिएर खुदुरे थ्यान तिनीहरूको बारेमा खाम्सावा धन्यवाद र छोङ्ग्याङे सम्मानको माउमुल मनलाई थियने हो भनेको जनाउँछ अथवा दर्शाउँछ। हाक्योना विद्यालय अथवा वेसादो कम्पनी पनि सुइगो आराम भएर खुक्किनुन्। अब पिक्चरबाट बुझिहाल्नु भयो नि, तलको पिक्चरबाट राष्ट्र झन्डा हैन, कोरियाको राष्ट्र झन्डा खुक्किनुन्, राष्ट्र झन्डालाई चाहिँ फान्छौँ भने आधा जति नेरिया जयो भनेको झारिन्छ अरे हैन। सुरुमा चाहिँ झन्डाको पोजिसन यस्तो हुन्छ भने यन्सुङिलको बेलामा चाहिँ झन्डा यो भयो भने झन्डालाई चाहिँ आधा जतिमा यसरी झारिन्छ अरे के, यही भन्न त खोजेको हैन, झारिन्छ। अनि छायुवा स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता र थोङ्निबुल उइए राष्ट्रिय स्वतन्त्रताका लागि छुन्दिएको खुदुरे उनीहरूको उइसेङ भनेको के रहेछ? बलिदान है। उइसेङुल बलिदानको सेङ्गाखानुन सोच विचार गर्ने सोजुङ हान भनेको बहुमूल्य नारी हो दिन हो अरे, महत्त्वपूर्ण दिन भनेको के। सोजुङ हान र खुइजुङ हान पनि हुन्छ है। बहुमूल्य हुनुलाई के भन्दो रहेछ? सोजुङ हादा अनि खुइजुङ हादा भन्छ, बहुमूल्य हुनु। यो इन्सामको छ नि हैन, इन्साममा पनि यी मिनिङहरू आउँछ है हैन। यो चाहिँ एउटा बहुमूल्य औषधि हो भनेर आउँछ कि। खुइजुङ हादा अनि सोजुङ हादा भनेको के रहेछ? बहुमूल्य हुनु। ल एकमा हेर्ने त यन्सुङिरुन, यन्सुङिल चाहिँ अथवा शहीद दिवस चाहिँ छन्जेङ्गेस युद्धमा छक्ता मर्नु छुगुन मरेका छन्जादुरुल योद्धाहरू अथवा लडाकुहरूलाई खारिनुन दर्शाउने नारीदा दिन हो अरे हो। यही त हो नि। यन्सुङिल भनेकै के हो? छन्जेङ्गेस युद्धमा छुगुन मरेका छन्जादुरुल योद्धाहरूलाई खारिनुन दर्शाउने नारीम्निदा दिन हो हैन। अथवा कहिलेकाहीँ मोक्सुबुल फाछिन खुनिन पनि भन्छ हैन, आफ्नो ज्यान गुमाएका खुनिन भनेको के हो? सैनिक हैन। ल दुईमा हेर्ने त यन्सुङिरुन शहीद दिवस चाहिँ मेन्यन प्रत्येक वर्ष छिरवल युगिरे सातौँ महिनाको 6 गते यल्लिन्दा आयोजना हुन्छ अरे। सातौँ महिनाको 6 गते हो त? कति गते हो? 6 महिनाको 6 गते पो हो त हैन। अनि यन्सुङिरेनुन शहीद दिवसमा हाक्यवा विद्यालय र वेसागा कम्पनी मधु सबैमा इरान्दा काम गरिन्छ अरे हो। त्यो त आराम पो हुन्छ त, बिदा पो हुन्छ त हैन। अनि यन्सुङिरेनुन शहीद दिवसमा खुक्कीगा राष्ट्रिय झन्डालाई अथवा झन्डालाई छन्य भनेको कदापि हैन, छन्य र के हुन्छ अर्को छल्ते, छल्ते पनि के हो? कदापि बिल्कुलै भन्ने होइन त, कदापि अथवा पटक्कै पनि नेरियाजिजी आनुन्दा झुकाइँदैन झारिँदैन अरे। मिल्यो त? मिलेन नि। यन्सुङिलमा अथवा शहीद दिवसमा राष्ट्रिय झन्डालाई छन्य कदापि अथवा बिल्कुलै पनि नेरियाजिजी आनुन्दा भनेको झारिँदैन अथवा झुकाइँदैन भन्छ होइन। यो यन्सुङिलको बेलामा चाहिँ राष्ट्रिय झन्डालाई चाहिँ के गरिन्छ? आधा जति झारिन्छ झुकाइन्छ क्या। अब आयो भने मिलाउनुहुन्छ होला है, मिल्छ नि होइन। ल यही मिनिङहरू याद गर्ने होइन, नर्मल सेन्स पनि बुझ्नुभएको छ भने मिलिहाल्छ। र यहाँ के भनेको छ हेरौँ त, आक्कीको बारेमा पनि एक्जाममा म अस्ति ध्यान आएको, मैले चाहिँ क्वेसनमा बनाएर ल्याएँ होइन, नर्मल्ली छ। एन्सर चुज गर्नु त, एन्सर लगाउने है। ल हेरौँ त, एन्सर चुज गर्न चाहिँ सक्नु पऱ्यो है तपाईँहरूले। ल हेर्ने त, हाङ्गुक छन्थोङ आक्कीदुरुन कोरियाको परम्परागत बाजाहरू चाहिँ आक्की र के हुन्छ अर्को आक्ते, आक्ते पनि के हो? बाजा है। हाङ्गुक कोरियाको छन्थोङ परम्परागत आक्कीदुरुन बाजाहरूले चाहिँ हाङ्गुक मुनवाएस कोरियन संस्कृतिमा छुङ्योहान महत्त्वपूर्ण यखारूले यो भूमिका खेल्छ। यखाल भनेको भूमिका है। ल फेरि हेर्नुहोस् त एकताल यसलाई, हाङ्गुक कोरियाको छन्थोङ आक्कीदुरुन परम्परागत बाजाहरूले चाहिँ हाङ्गुक मुनवाएस कोरियन संस्कृतिमा छुङ्योहान महत्त्वपूर्ण यखारूले यो भूमिका खेल्छ। छुङ्यो हादा, छुयो हादा पनि के हो? महत्त्वपूर्ण हुनु। छुयो भनेर थाहा छ नि होइन, छुङ्यो र छुयो हादा पनि हुन्छ है। छुयो पनि के हो? महत्त्वपूर्ण। छुयो हादा, छुयो हादा र छुङ्यो हादा भनेको एउटै हो है कुरा। ल अनि त्यसपछि के भन्छ, छन्थोङ उमाकिना परम्परागत सङ्गीत अथवा छुम भनेको नाच, परम्परागत सङ्गीत अथवा नाच छोङ्ग्यो उइसिक धार्मिक रीतिरिवाज चलन भन्दा पनि हुन्छ, रीतिरिवाज है। छोङ्ग्यो धार्मिक उइसिक रीतिरिवाज। अनि त्यसै गरेर खुङजुङ खोङयन दरबारका कन्सर्ट, दरबारलाई के भन्छ? खोङ भन्दैन त, तीबाट सम्झिने के। दरबारमा हुने खोङयन भनेको कन्सर्ट। ख्यङबोकुङ भनेर पढ्नु हो नि, ख्यङबोकुङ भनेको ख्यङबोक दरबार हो नि त, खोङ भनेको दरबार होइन। खुङजुङ खोङयन दरबारको कन्सर्ट। मिन्य भनेको लोकगीत, लोकगीतको उमाग भनेको कार्यक्रम भयो के अरे सङ्गीत होइन। मिन्य भनेको लोकगीत हो है। मिन्य भनेको के रहेछ? लोकगीत। लोकगीत कोरियाको लोकगीत चाहिँ मेन गरेर के हो? आरिराङ। आरिराङ भन्दै गाउने छ नि, सारेगम भने जस्तै आरिराङ गर्दै स्वर तान्दै गाउने गीत हो आरिराङ चाहिँ, लोकगीत है, आरिराङ हो। अनि कहिलेकाहीँ खायो मात्रै भनौँ भने खायो र नोरे भनेकै के हुन्छ? गीत भन्ने हुन्छ। यो पनि सार्ने त, गीतलाई के पनि भन्दो रहेछ? खायो पनि भन्दो रहेछ है। अनि उइरे भनेको समारोह, समारोह है, उइरे समारोह, छुक्चे पर्व, दुङ आदि थाङान हेङसाएस विभिन्न इभेन्ट अथवा पर्वमा, हेङसा र के हुन्छ अर्को? छुक्चे, दुईटा सिमिलर हुन्छ है। पर्वमा छाजु प्राय थ्रुल्सी सय सुन्न सकिन्छ अरे होइन। परम्परागत रीतिरिवाज होइन, परम्परागत लोकगीतका सङ्गीतहरूमा, पर्वहरूमा कोरियाका बाजाहरूलाई सुन्न सकिन्छ अरे। होइन, अहिले बाजाको डिटेलमा म तल छुट्टै देखाइहाल्छु, यहाँ चाहिँ तपाईँहरूले एन्सर चुज गर्ने। अनि यी आकिदुरुन यो बाजाहरू चाहिँ भनेको है, यी आकिदुरुन यो बाजाहरूले चाहिँ हाङ्गुक मुनुवाए कोरियन संस्कृतिलाई थेफ्यो आगो प्रतिनिधित्व गरेर, थेफ्यो आधा भनेको त के हो? प्रतिनिधित्व गर्नु, चिनाउनु भन्दा पनि हुन्छ कि। यो यी आकिदुरुन यो बाजाहरूले हाङ्गुक मुनुवाए कोरियन संस्कृतिलाई थेफ्यो आगो प्रतिनिधित्व गरेर अथवा चिनाएर उमाग्वा सङ्गीत र येसुल भनेको कला, कलालाई के भन्दो रहेछ? येसुल। यतापट्टि लेख्थेँ है, अलिकति फोहोर हुन्छ होला। येसुल भनेको कला। कोरियन सङ्गीत र येसुरेसदो कलामा पनि मानी धेरै वार्यङ थोयो प्रयोग हुन्छ अरे। छे वार्यङ भनेको पुनः प्रयोग होइन, भनेपछि वार्यङ भनेको के रहेछ? प्रयोग। छे वार्यङ भन्यो भने पुनः प्रयोग भनेर पढ्यो होइन, त्यहीँबाट आएको है। वार्यङ थोयो प्रयोग हुन्छ। आकी सोरिरुल थोङे बाजाहरूको आवाजको मार्फत, सोरी भनेको के आवाज साउन्ड होइन त, बाजाहरूको आवाजको मार्फत हाङ्गुक छन्थोङे कोरियाको परम्पराको आरुमदाउमुल सुन्दरतालाई नुकिल्सु सयो महसुस गर्न सकिन्छ। नुकिदा भनेको के रहेछ? महसुस गर्नु। अर्को के हुन्छ? के दात्ता, के थात्ता अथवा के दात्ता पनि के हो? महसुस गर्नु के। यो सिमिलर चाहिँ सार्नु पर्यो, महसुस गर्नु, नुकिदा अनि के दात्ता भनेको के हो? महसुस गर्नु है। अनि कोरियाको परम्परागत सुन्दरतालाई नुकिल्सु इन्नुन महसुस गर्न सकिने छौन राम्रो फाङबबी यो तरिका हो अरे, राम्रो तरिका हो। छन्थोङ आकिनुन परम्परागत बाजाले चाहिँ हाङ्गुगे कोरियाको मुनवारुल संस्कृतिलाई थ अझ फुङ्बो आगे भनेको प्रशस्त गरी, धेरै गरी, अगाडि पनि लेखिसकेको छ नि, फुङ्बो आदा, फुङ्यो रोप्ता होइन, नङ नखादा, नाम्दा, छुङ्बु नादा, यी के हुन्? प्रशस्त हुनु हो नि त। अनि फुङ्बो आगे प्रशस्त गरी मान्दुर सय बनाएको छ अरे। अनि तोआन फेरि हन्दै आधुनिक उमागेदो सङ्गीतमा पनि, आजभोलि जुन आधुनिक सङ्गीतहरू छन् कोरियाका होइन, ती आधुनिक सङ्गीतमा पनि खुन ठुलो खिय आगो सयो, खिय आधा भनेको सम्झिनु त बुकमै छैन, 53 लेसनको वालदङमा छ नि, योगदान दिनुलाई के भन्छ? खिय आधा भन्छ है। त्यो कुराहरू नबिर्सिने, यो बुककै मिनिङहरू हो, खासै आउट बाहिरको मिनिङ छैन है। खिय आधा भनेको योगदान दिनु, योगदान दिनुलाई के भन्छ? खिय आधा। ल सर, र अब एकताल म भनिदिन्छु अनि त्यसपछि तपाईँहरूले एन्सर लगाउँदै जाने है। ल, हाङ्गुक कोरियाको छन्थोङ आकिदुरुन परम्परागत बाजाले चाहिँ हाङ्गुक मुनुवाएस कोरियन संस्कृतिमा छुङ्यान महत्त्वपूर्ण यखारुले यो भूमिका खेल्छ। छन्थोङ उमा किना परम्परागत सङ्गीत अथवा छुम भनेको नाच। अनि छोङ्ग्यो उइसिक भनेको के रहेछ? धार्मिक रीतिरिवाज है, धार्मिक रीतिरिवाज। खोङजुङ होइन, दरबारको खोङयन कन्सर्ट अथवा प्रदर्शनी, दरबारका कन्सर्ट। मिन्यो उमाक लोक सङ्गीतका गीत, उइरे समारोह, छुक्चे पर्व, दुङ आदि थायाङहान विभिन्न प्रकारका हिंसा उत्सव पर्वमा छाजु प्राय थ्रुल्सी सयो सुन्न सकिन्छ अरे।
अनि यी आक्कीदुरुन यो बाजाहरूले हाङ्गुक मुनवाए कोरियन संस्कृतिलाई थेफ्यो प्रतिनिधित्व गरेर उमागुवा सङ्गीत र येसुरेसदो कलामा पनि मानी धेरै वार्युङ थोयो प्रयोग हुन्छ अरे। अनि आक्की सोरिरुल थोङे बाजाको आवाजको मार्फत हाङ्गुक छन्थोङे कोरियाको परम्पराको आरुमदाउमुल सुन्दरतालाई नुकिल्सु इन्नुन महसुस गर्न सकिने, नुकिदा र केदात्ता यहाँ मुनि लेख्दैछु नि, यो भनेको महसुस गर्नु के। अनि महसुस गर्न सकिने छौन राम्रो फाङबबी तरिका हो। छन्थोङ आक्किनुन परम्परागत बाजाले हाङ्गुगे कोरियाको मुनवारुल थ फुङबु हागे संस्कृतिलाई अझ धेरै गरी मान्दुर इसयो बनाएको छ। तोहान फेरि हन्दै आजभोलि उमागेसदो सङ्गीतमा पनि, आधुनिक सङ्गीतमा पनि खुन ठुलो खिय आधा योगदान दिनु खिय आगो इसयो योगदान दिइरहेको छ अरे। एन्सर लगाउनु भयो हजुर? खिय आधा त्याग गर्नु हुँदैन, साङ्सिराधा चाहिँ हो, साङ्सिराधा फोगी आधा होइन, खुमान्दुदासँग मिल्छ बरु, खुमान्दुदा फोगी आधा है। ल एकमा हेर्ने त के छ, हाङ्गुक छन्थोङ आक्कीदुरुन कोरियाको परम्परागत बाजाहरूले चाहिँ हाङ्गुक मुनवाएस कोरियन संस्कृतिमा छुङ्यान यखारू लान्दा महत्त्वपूर्ण भूमिका खेल्छ अरे हो। मिलिगयो नि होइन, एक्जाममा पनि आउट भए पनि एन्सर चाहिँ सजिलो नै हुन्छ है हुन चाहिँ। हाङ्गुक कोरियाको छन्थोङ आक्कीदुरुन परम्परागत बाजाहरूले चाहिँ हाङ्गुक मुनवारो यस कोरियन संस्कृतिमा छुङ्यान महत्त्वपूर्ण यखारू लान्दा भूमिका खेल्छ, यही मिलिगयो नि होइन। दुईमा हेर त, हाङ्गुक छन्थोङ आक्कीदुरुन कोरियाको परम्परागत बाजाहरू चाहिँ हन्दै उमागे आधुनिक सङ्गीतमा अथवा अहिलेका सङ्गीतमा सायङ थोइजी आनन्द प्रयोग हुँदैन अरे हो त। अहिले पनि प्रयोग हुन्छ नि, माथि के नै छ हेर्नु त, कहाँ भनेको छ, आजभोलिको सङ्गीतमा पनि ठुलो योगदान दिइरहेको छ, मतलब प्रयोग हुन्छ नि त होइन। अनि तिनमा भन्छ हाङ्गुक आक्किनुन छन्थोङ आक्किनुन परम्परागत बाजाले चाहिँ हाङ्गुक मुनवाएस कोरियन संस्कृतिमा फल्लो खासै छुङ्यान यखारुल हाजी आनन्दा महत्त्वपूर्ण भूमिका खेल्दैन अरे हो त, आफै पनि पढ्दा मिल्दैन। हाङ्गुक छन्थोङ आक्कीदुरुन कोरियाको परम्परागत बाजाहरूले चाहिँ छङ्ग्यो उइसिगे रीतिरिवाज है, माथि लेख्दैछु हेर्नु त, धार्मिक रीतिरिवाजमा मात्र सायङ थोइन्दा प्रयोग हुन्छ अरे हो। यो त के केमा प्रयोग हुन्छ, नाचमा हुन्छ होइन, छङ्ग्यो उइसिक धार्मिक रीतिरिवाज भयो, अनि दरबारभित्रका कन्सर्ट भयो, लोकगीत भयो होइन, त्यसै गरेर उयो के भन्छ समारोह पर्व धेरै ठाउँ पो प्रयोग गरिन्छ त बाजाहरू होइन। तर यहाँ चाहिँ के भन्छ, कोरियन परम्परागत बाजा चाहिँ धार्मिक रीतिरिवाजमा मात्र प्रयोग हुन्छ अरे हो त, आफैमा पनि मिलेन नि त। ल भयो यो कुरालाई स्क्रिनसट गर्ने अनि पढ्ने है। ल अब यहाँ अलिकति थोरै तरिका छुट्टै तरिकाले ल्याइदिएको छु होइन, यदि नामहरू आएछन् भने पनि तपाईँहरूलाई बुझ्न सजिलो होस् होइन। अब यो हेर्नुभन्दा पहिले म पिक्चर देखाउँछु है तपाईँहरूलाई, पिक्चर हेरौँ होइन, बाजाहरूका पिक्चरहरू हेरौँ अनि त्यसपछि बुझिहाल्नुहुन्छ। ह्यान्सुङ्गेल 6.6 सम्झिने है। यो चाहिँ के हुन्, कोरियाका बाजाहरू हुन् है, परम्परागत बाजाहरू छन्। ती नामहरू हेरौँ त पहिले। यो फुक भनेको के रहेछ, ड्रम भन्ने बाजा हो होइन। अनि ड्रम बजाउनु के हुन्छ, फुगुल छिदा। फुगुल छिदा चाहिँ के हो, ड्रम बजाउनु होइन। अनि फुक ड्रम है, पिक्चर मात्रै हेर्ने, त्यस्तो डिटेलमा जानु परेन। छिङ भनेको पनि यो परम्परागत बाजा नै हो। यो यहाँ के लेखेको छ, कोइङग्वारी लेखेको छ है। कोइङग्वारी भनेको यो बाजाको नाम भयो। अनि सोगो, सोगो भन्ने बाजा चाहिँ यो है, सोगो। अनि यो बाजालाई के भन्दो रहेछ, त्यो हाम्रो झ्याम्टा जस्तै के, छाबारा होइन, देखिन्छ नि, छाबारा भनेको यो बाजाको नाम, झ्याम्टा भनेर पढ्दा भयो। छाङ्गुको बारेमा त मैले छाङ्गु छुम भनेर छुट्टै हालिदिएको छु नि होइन, डमरू बजाउँदै, डमरू जस्तो बाजा बजाउँदै नाच्ने नाचलाई के भन्छ, छाङ्गु छुम। छाङ्गु भन्ने बाजाको नाम भयो यो। यसो बाजा हो भनेर चिन्ने, नाम मात्रै याद गर्ने कि, डिटेलमा जान त सकिँदैन नि, यत्रो बाजाहरू छन् होइन। ए त्यही कुराहरू त छ। यो खायागुम भयो होइन, यो माथिको यो बाजाको नाम के रहेछ, खायागुम। यो बाजा के रहेछ, कोइङग्वारी। कोइङग्वारी भनेको चाहिँ यो बाजा हो है, कोइङग्वारी भयो। अनि यो खमुङ्गो भनेको छ होइन, के के हो, के के बाजाको नामहरू त हो, खमुङ्गो भन्छ। अनि यो बाजालाई के भन्दो रहेछ, छाङ्गु हुनुपर्ने, छाङ्गो छ, छाङ्गो है, छाङ्गु भन्ने बाजा भयो। बुझ्यो योसम्म देखियो। अनि त्यसपछि यो थेगुमको बारेमा पनि आएको आएको हो कि भने जस्तो सुनेको थिएँ म, सर र नेपालीमा भनिदिन्छु होइन, थाहा छैन, त्यही भएर अब थाहा नभएको कुरा किन डिटेलमा जाने। यसको बारेमा पनि आएको हो भने जस्तो लाग्छ, थेगुम हो कि हेगुमको बारेमा। इल्बानजगुरो छन्थोङ आक्की हाना सामान्यतया परम्परागत बाजामध्ये एक बाँसद्वारा बनाइँदो रहेछ यो थेगुम चाहिँ है।
यो थेगुम भन्ने बाजा चाहिँ केबाट बनाइँदो रहेछ? बाँसद्वारा बनाइँदो रहेछ। अनि यफुरो फुनुन खारुरो फिरुरो स आन्जास यन्जु हाम्निदा बसेर बजाइन्छ भनेको छ। खिरिवा उम्सेक, ल त्यही नर्मल कुराहरू बुझ्ने है। आएको रहेछ भने डिटेलमा बनाइदिउँला। यो मुरली जस्तै देखिन्छ है यो थेगुम भन्ने बाजा। अनि यो फुक भनेको ड्रम भन्ने त थाहा छँदैछ तपाईँहरूलाई यो। अनि यो हेगुम के सारङ्गी हो, सारङ्गी जस्तै जस्तै छ होइन। खोरियाको सिधेमा बनाएको रहेछ, चाइनादेखि आएको रहेछ यो हेगुम भन्ने बाजा चाहिँ होइन। अनि परम्परागत सङ्गीतमध्ये एक हो भन्छ। यो यतापट्टिको बाजा है यो हेगुम भनेको, यो देखिराख्नु भएको छ नि होइन, त्यो बाजा हो। अनि लास्टमा कुन छ? छिङ। छिङ भन्ने बाजा चाहिँ यो भयो। यो माग जस्तो छ नि, यसले हिर्काएर बजाउने कि, त्यसलाई छिङ भन्नु पर्यो। ल यो थेगुम र हेगुमको आएको हो भने म बनाइदिइहाल्छु, त्यो समस्या भएन होइन। यो बाजाका नामहरू हो भनेर चाहिँ चिनिराख्नुहोस् होइन। सबै डिटेलमा पनि जान सकिन्छ सक्न त, तर आएको रहेछ भने चाहिँ जाउँ न भन्ने कुरा हो। ल सर पढ्नु त। हाङ्गुक कोरियाको छन्थोङ आक्किनुन परम्परागत बाजा चाहिँ 50 देखि 60 वटा बिचमा भन्दा पनि हुन्छ। 50 देखि 60 वटामा इरुन्दा भनेको पुरा भएको छ अरे है, छिटो भएको छ भन्न मिलेन है, पुरा भएको छ अरे। हाङ्गुक कोरियाको छन्थोङ आक्किनुन परम्परागत बाजा चाहिँ 50 देखि 60 वटामा इरुन्दा पुरा भएको छ अरे। अनि खुङजुङएस होइन, दरबारमा भनेर पढ्दा भइहाल्यो, खुङ भनेको दरबार हो। दरबारमा सुदन प्रयोग गरिएको यल्ले आक्केएनुन होइन, यल्ले भनेको यनबाट सम्झिने, यन्नाल भनेको पहिले होइन त, अनि आक्की भनेको के हो? बाजा। सर र पढ्ने त यल्य आगेसनुन परम्परागत बाजामा चाहिँ अरे दरबारमा प्रयोग गरिएका परम्परागत बाजामा चाहिँ कुन कुन बाजा रहेछ? फिरी भन्ने बाजा, थेगुम, थाङजक है, यी बाजाका नाम हुन् है। थाङजक, खायागुम, खमुन्गो अघि देखायो नि यो त। अनि आजेङ, फ्यन्जोङ होइन, फ्यङ्ग्यङ, छाङ्गु, छ्वागो है, यी चाहिँ बाजाका नामहरू हुन्, अलिकति अप्ठ्यारो छ होइन। छ्वागो, दुङ आदि मानुन धेरै आकिदुरी बाजाहरू सुइन्दा प्रयोग गरिन्छ अरे, अथवा प्रयोग गरिन्थ्यो भनेको है, सुइन्दा प्रयोग गरिन्छ। खुराना तर मिन्सोक भनेको प्राचीन मिन्सोक छन् भनेर पढ्नुभयो नि होइन, प्राचीन शैलीको गाउँ। मिन्सोक उमागे सनुन प्राचीन सङ्गीतमा चाहिँ फिरी, थेगुम, हेगुम, खायागुम यी चाहिँ बाजाका नाम हुन् है। अनि खमुङ्गोङ, छाङ्गु, फुक, दुङ्गुरो आदिद्वारा खुसुइनुन तिनीहरूलाई प्रयोग गरिने आकिए बाजाको सुगा छक्ता सङ्ख्या चाहिँ थोरै छ अरे। भन्नुको मतलब परम्परागत प्राचीन शैलीको सङ्गीतमा चाहिँ यो फिरी, थेगुम, हेगुम, खायागुम, खमुङ्गोङ, छाङ्गु, फुक भन्ने बाजा छन् नि, यिनीहरूलाई प्रयोग गरिने जुन सङ्ख्या चाहिँ के छ अरे, अलिकति कम छ अरे के है। सुगा भनेको सु भनेको सङ्ख्या, छक्ता भनेको थोरै हुनु के, लेख्नु पनि के हो छक्ता। यति भए बुझिन्छ नि होइन। सर आएछ भने तपाईँलाई सजिलो होस् भनेर मात्रै हो। ल अब एक्जाममा सोधेका औईलाई मैले सर र अप्सनमा मात्रै राखिदिएको छु है, अलिकति छिटो होस् पनि भनेर सर र बनाएर राखिदिएको छु। ल सुरुमा के छ, खन्सरप भनेको छ नि त होइन। अब यसको औईहरू आयो भने कसरी आउँछ त्यही कुरा बुझ्दा भइहाल्छ। खन्सरादा भनेकै के हुन्छ, निर्माण गर्नु हो नि त। खन्सरादा र अर्को के हो, खोङ्सा आदा। यो मिनिङहरू पनि याद गर्ने होइन, कहिलेकाहीँ सिमिलरमा आउँछ, कहिलेकाहीँ वाक्यमै आउँछ। निर्माण गर्नुलाई खन्सरादा अनि खोङ्सा आदा भन्छ, निर्माण गर्नु। अनि सानप भनेको के हो, उद्योगलाई के भन्छ, सानप उद्योग। भनिसकेपछि दुईटा मिलेर हेर्नु त, खन्सल भनेको निर्माण गर्ने, सानपको अप भनेको उद्योग, खन्सरप बनेन त, त्यसरी निर्माण उद्योग भनेको। खन्सरपको सिमिलर चाहिँ के हुन्छ, खन्सुकअप। खन्सरप अनि खन्सुकअप भनेको निर्माण उद्योग, निर्माण उद्योग भन्छ। अनि बिल्डिङ बनाउनुलाई फेरि के भन्छ, खन्सु खादा। खनमुरुल छित्ता त हो होइन, खन्सु खादा पनि के हो, बिल्डिङ भवन बनाउनु के हो, खन्सु खादा हो क्या। ल यो मिनिङ पनि सार्ने है। यहीँबाट खन्सुकअप त भनेको खन्सुकमा हादा जोड्न पनि मिल्छ के। खन्सु खादा भन्नु नै के हो, खनमुरुल छित्ता। खन्सु खादा र खनमुरुल छित्ता भनेको भवन अथवा बिल्डिङ बनाउनु है, भवन बनाउनु।
ल यी बेसिक मिनिङहरू चाहिँ याद गर्ने है। खन्सु खादा, खनमुरुल छित्ता भनेको बिल्डिङ बनाउनु, खनसरप र खन्सुकप भनेको निर्माण उद्योग, खन्स राधा खोङ्सा हादा भनेको निर्माण गर्नु, सानप भनेको उद्योग। ल हेरौँ त, खनमुल भवन, थोरो भनेको रोड, रोड, थारी भनेको पुल हैन। भवन, रोड, पुल, दुङ आदि थाङहान विभिन्न खुजोमुरुल संरचनालाई, खुजो र खुजोमुल भनेको के स्ट्रक्चर अथवा संरचनालाई खुजोमुल पनि भन्छ, कहिलेकाहीँ नर्मली खुजो भनेर पनि आउँछ है। संरचनालाई सल्छिआनुन जडान गर्ने बनाउने भन्न खोजेको त हो। सल्छिआनुन जडान गर्ने अथवा बनाउने, जडान गर्ने अथवा बनाउने सानप इम्निदा उद्योग हो अरे। नर्मली यसरी सम्झिँदा भइहाल्यो हैन। घर बनाउने, बिल्डिङ, घर बिल्डिङहरू बनाउने, पुल बनाउने हैन, त्यसै गरेर रोडहरू बनाउने उद्योगलाई नै के भन्नुपर्छ? खनसरप भन्नुपर्छ है। ए नर्मल आएर बुझिहाल्नुहुन्छ। खनमुल भवन, थोरो रोड, थारी पुल दुङ आदि थाङहान विभिन्न प्रकारका खुजोमुल संरचनालाई सल्छ्यानुन जडान गर्ने अथवा बनाउने सानप इम्निदा उद्योग हो। बुझिन्छ? ल अब दुईमा जाने त थोइसा भनेको छ नि, थोइसा आधा भनेको अवकाश हुनु, थोइसा आधा। अर्को के हुन्छ? थोइजी खादा, थोइजी खादा पनि के अवकाश हुनु, अनि थोइ मादा भन्ने पनि हुन्छ है, अवकाश हुनु। अवकाश हुनुको रोजगारी गर्नुहुन्छ कि हैन। यो ठ्याक्कै थोइसाको चाहिँ मिल्ने भनेको, फान्दै मिल्ने भनेको इप्सा हो। अब इप्सा नभएको बेलामा अरू लगाउने है, नत्र थोइसाको चाहिँ डाइरेक्ट इप्सा छ भने त्यही मात्रै मिल्छ है। इप्सा हादा भनेको प्रवेश गर्नु कम्पनी, बुझ्यो नि हैन। थोइसाको फान्दैमाल के रहेछ? इप्सा रहेछ। तर यो थोइजी खादाको चाहिँ के हुन्छ? म यतापट्टि लेखिदिन्छु है। थोइजी खादा र थोइ मादाको चाहिँ छुइया फादा अथवा छुइजी खादा हुन्छ कि है। छुइया फादा अथवा छुइजी खादा, रोजगारी गर्नु, रोजगारी गर्नु, बुझ्नुभयो नि हैन। थोइसाको चाहिँ के रहेछ? इप्सा है। थोइसाको चाहिँ के भयो? डाइरेक्ट इप्सा भएको बेला इप्सा भयो, छैन भने चाहिँ अब त्यो अरू पनि लगाउन मिल्यो, लगाउनै नमिल्ने भन्ने होइन। तर कहिलेकाहीँ थोइसा राखिदिएको हुन्छ अनि मुनि इप्सा हादा छुइया फादा पनि राखिदिएको हुन्छ कि, त्यति बेला चाहिँ नझुकिने। थोइसा हादाको के रहेछ? इप्सा हादा फान्दैमाल। थोइसा हादा तपाईँ कम्पनीबाट अवकाश हुनु, रिटायर हुनु, इप्सा हादा प्रवेश गर्नु कि कम्पनी प्रवेश गर्नु है, फेरि कम्पनीमा लाग्ने कुरा हो नि त होइन। यसरी थोइसाको इप्सा सम्झिनु पर्यो। थोइजी खादाको छुइया फादा अथवा छुइजी खादा, थोइजी खादा पनि अवकाश हुनु नै हो, तर अनि त्यसको फान्देमालमा चाहिँ के भयो? छुइया फादा र छुइजी खादा भयो। ल यसको यो थोइसाको औ आएको हो होइन, अवकाशको बारेमा। अब नर्मल के गर्ने कुरा हो? कम्पनी छोड्ने कुरा त हो होइन। खेइन जगिन व्यक्तिगत सायुना कारण अथवा छिकचाङ्ने कार्यस्थलभित्रको इयुरो कारणद्वारा छिकचाङ्गिना कार्यस्थल अथवा वेसायस कम्पनीमा इरुल काम खुमान्दुनुन गिभ अप गर्ने अथवा छोड्ने कसिमनिदा कुरा हो। बुझ्यो? सर यो मेटाइदिन्छ अनि ल भयो नि मिनिङ। ल फेरि एकताल हेर्ने त के भनेको छ? खेइन जगिन भनेको व्यक्तिगत सायुना कारण अथवा छिकचाङ्ने कार्यस्थलभित्रको इयुरो भनेको पनि के हो? कारणद्वारा। सायु इयु अनि अर्को के हुन्छ? वन इन, वन इन पनि के हो? कारण। अनि अझ एउटा के हुन्छ? इन्हे, इन्हे भनेको पनि के हो? कारण, रिजन भन्ने नै हुन्छ है। यो कुरा याद गर्ने। व्यक्तिगत कारण अथवा कार्यस्थलभित्रको कारणद्वारा छिकचाङ्गिना कार्यस्थल अथवा वेसायस कम्पनीमा इरुल कामलाई खुमान्दुनुन बन्द गर्ने छोड्ने खसिमनिदा कुरा हो अरे। खुमान्दुदा भनेको छोड्नु, गिभ अप गर्नु के। सिमिलर चाहिँ के हुन्छ? फोगी। गिभ अप गर्नु, छोड्नु के हो? खुमान्दुदा। यसको सिमिलर फोगी आधा है। फको फोगी नि, अर्को फोगी त इक्जाम्पल भएन हैन। बुझ्यो? अब आयो भने मिल्छ, मिलिहाल्छ नि हैन, मिनिङै याद गर्दा पनि मिलिहाल्छ। ल।
थोङबालको बारेमा हेरौँ। थोङबाल भनेको फिस ट्र्याप, ढडियालाई के भन्छ? थोङबाल भन्छ है। यसको आकार चाहिँ थोङबालको आयो भने चाहिँ त्यो के भन्छ, फागुनी आकारको हुन्छ भन्छ। चोयाहरूबाट बनेको सरी भन्ने घाँस हुन्छ क्या, सरीबाट बनेको होइन। अनि थेत छोकाक भन्छ। थेत भनेको थे भनेको बाँसको थे भनेको, छोकाक भनेको टुक्रा, चोया, चोयाबाट बनेको भन्छ होइन। यस्तै यस्तै कुराहरू याद गर्नु पर्यो। अगु भनेको एउटा साधन अथवा जाली आकृतिको लागि के भन्छ? अगु भन्छ। यहाँनिर सर हेरौँ त, यो सारी सरी भने सारी चाहिँ भन्नु पऱ्यो है। यता देखाउँछु ल पहिले म। पहिले त थोङबालकै चित्र हेरौँ होइन। थोङबाल भनेको फिस ट्र्याप अथवा ढडियालाई के भन्छ? थोङबाल। के पो आयो हो यसको चाहिँ नबिगार्ने है। एउटा दाइले यही बिगारेर फेल हुनुभएछ नि त, हिजो अस्ति आएको रहेछ पिक्चर पनि, पिक्चरमै आएको रहेछ है। यो चाहिँ के भयो? थोङबाल होइन। यसको आकृति चाहिँ के भन्नु पऱ्यो? फागुनी भन्नु पऱ्यो है। फागुनी मोयाङ पनि भन्छ कहिलेकाहीँ, त्यसले पनि छुट्याउन सजिलो हुन्छ होइन। अनि अगाडि यस्तो मुख झुन्डाको हुन्छ भन्छ है। अनि एकताल पसेको माछालाई चाहिँ बाहिर निस्कन नदिने गरी फिसलाई ट्र्यापमा हाल्ने क्या, नामै फिस ट्र्याप हो नि त इङ्ग्लिसबाट, बुझ्यो नि होइन? पिक्चर त थाहा छ नि होइन। ल यो पिक्चर याद गर्ने। अनि यहाँ सारी भनेर आउँछ है, एउटा चोयाबाट बनाएको हुन्छ, अर्को सारी भन्ने पनि याद गरिराख्ने। सारी भनेको एक प्रकारको घाँस हो यो होइन। अब यो यसबाट पनि बनाउँछ भन्छ होइन। अब कसरी बनाउँछ त्यो चाहिँ उतै गएर बुझौँ। यो के हो थाहा छ तपाईँहरूलाई? एक प्रकारको घाँस होइन, त्यही भनेर बुझ्दा हुन्छ है यो सारी। अनि त्यस्तै गरेर यो के हो हेर्नु त, ल जेसुकै होस्, जे होस् सारीबाट बनाउँछ। अनि त्यस्तै गरेर अर्को थेत छोकाक भनेर बुझ्ने के, बाँसको चोया होइन, चोयाबाट अनि सारीबाट बनाउँछ। आकृति चाहिँ के हुन्छ अरे? फागुनी आकृतिको हुन्छ अरे। अब माछालाई समात्ने भइहाल्यो। अनि के भन्छ भने मेन पोइन्ट भनेको एकताल छिरेको माछालाई बाहिर ननिस्किने गरी के ट्र्यापमा पार्ने, एकताल छिरिसक्यो भने बाहिर निस्किन सकेन कि, त्यसरी बुझ्दा भइहाल्छ। ल उतापट्टि गएर हेरौँ न त के रहेछ, हेर्नु त सर र तरिकाले ल्याइदिएको छु मैले। थोङबाल भनेको फिस ट्र्याप अथवा ढडिया, फिसलाई ट्र्यापमा पार्ने माछालाई होइन त। मुलगोगिना माछा अथवा खापकाक रिउ है, यो खापकाक रिउ भनेको पनि यो के हो? सामुद्रिक जीवे हो है। अनि त्यो के भन्ने यसलाई, अक्टोपसहरू सबै पर्छ क्या यो भित्र होइन। सामुद्रिक जीवे भनेर बुझ्नुहोस्। मुलसोगे सानुन छिप्सुङ भन्न सक्यो। पानीभित्र बस्ने जुन जनावरलाई के भन्छ? खापकाक रिउ भन्छ है। खापकाक रिउ उच्चारण पनि के साह्रो हो। मुलगोगिना माछा अथवा खापकाप रिउरुल होइन, पानीभित्र बस्ने जीवलाई छाप्की उये समात्नको लागि साङ आनुन प्रयोग गरिने छन्थोङ परम्परागत अगुरो जाली आकृतिमा। अगु भनेको साधन मात्रै भन्दा पनि हुन्छ सजिलोको लागि, नत्र जाली आकृतिमा भन्दा भयो। माछा मार्ने जाली आकृतिद्वारा आनुरो भित्रतिर थोराखाम्यन प्रवेश गर्यो पस्यो भने के माछा चाहिँ भित्रतिर पस्यो भने पाज्य नाओगी होइन, फसेर आउन अथवा फुत्केर आउन निस्केर आउन भनेको के पाज्य नाओगी, पाजी त अनि त फस्नु, फसेर आउनको लागि अथवा फुत्किएर आउन निस्केर आउनको लागि अरियपके सल्गे दोइन होइन, जुन अप्ठ्यारो हुने गरी डिजाइन गरिएको, सल्गे थोइदा भनेको डिजाइन गर्नु है, डिजाइन गरिएको सल्गे थोइन डिजाइन गरिएको फागुनी यङथे टोकरी अथवा डालो टाइपको यस्तो भनेको के, चारकुने हुँदैन नि त, मादल जस्तै देखिने यस्तो होइन। फागुनी यङथे फागुनी आकृतिको अथवा यस्तो यो होइन, फागुनी अथवा डालो आकृतिको थोगु इम्निदा साधन हो अरे। अनि छुरो प्राय खाङ नदी फादा समुद्र होसु ताल दुङ्गेसा आदिमा मिकी भनेको माछाको चारो होइन, अब गडेउला सडेउला के हाल्छ जे हाल्छ त्यही। मिकिरुल माछाको चारोलाई नराखेर सल्छी हाम्निँदा जडान गरिन्छ अरे होइन। एउटा छन्थोङ अगु भन्ने यहाँका मिनिङहरू बुझ्ने हो नि त होइन। परम्परागत एउटा साधन जाली आकृतिको के रहेछ साधन, अगु भनेको साधन भनेर पढ्दा भइगयो है। अनि त्यसै गरेर भित्र पसेको जुन माछा बाहिर फुत्केर आउन नसक्ने गरी हैन, फसेर निस्कन नसक्ने गरी बनाइएको एउटा आकृति चाहिँ कस्तो हुँदो रहेछ? फागु मोयाङ भन्छ क्या हैन, डालो अथवा टोकरी आकृतिको हुँदो रहेछ। त्यो कुरा बुझ्नु पर्यो। अरू त नर्मलै त छ, माछा समात्ने कामै त हो यसको हैन, त्यस्तो कुराहरू बुझिहाल्नुहुन्छ। यहाँबाट डिफ्रेन्स चाहिँ छुट्याएर तपाईँले निकाल्न सक्नु पर्यो, त्यति मात्रै हो। मुल्गोगिना माछा अथवा खापकाक रिउरुल हैन, सामुद्रिक जीवलाई अथवा पानीमा बस्ने जीवलाई छाप्की उये समात्नको लागि साङानुन प्रयोग गरिने छन्थोङ परम्परागत अगुरो साधनको रूपमा अथवा जाली आकृतिको साधनको रूपमा आनुरो भित्रतिर थुरखाम्यन प्रवेश गरे अथवा छिर्यो भने चाहिँ पाज्या नाओगी निस्केर अथवा फुत्केर आउन अर्यपके सल्छिँदो अथवा अर्यपके अप्ठ्यारो हुने गरी सल्गेथोइन डिजाइन गरिएको फागुनी हङथे डालो आकृतिको थोगु इम्निदा साधन हो। छुरो प्राय खाङ नदी, फादा समुद्र, होसुताल, दुङ्गेस आदिमा मिकिरुल न माछाको चारोलाई राखी सल्छी हाम्निदा जडान गरिन्छ अरे। ल अर्को तरिकाले हेरौँ त। थेत छोगाक चोया, बाँसको टुक्रा भनेको क्या, थेनामु भनेको बाँस होइन त, अनि छोगाक भनेको टुक्रा, बाँसको टुक्रा भन्नाले चोया है। चोया अथवा सारीरुल यज्ञ यक्यस, सारीलाई बुनेर, यक्ता भनेको के हो? बुन्नु, यक्ता भनेको के रहेछ? बुन्नु भन्ने हुन्छ है। अनि यकस बुनेर दोङखाची हैन, भाँडो जस्तै के यस्तो टाइपको दोङखाची भाँडो जस्तै मान्दुन बनाइएको खोगी छाबी माछा समात्ने, मासु समात्ने होइन, माछा समात्ने पढ्नु पऱ्यो है। खोगी छाबी माछा समात्ने खिगु इम्निदा साधन हो। अनि आगारिए भनेको मुखमा, यो मिनिङहरू याद गरिँदा भएको, आगारिए मुखमा छागुन फारुल सानो खुट्टालाई अथवा लट्ठी जस्तो कुरालाई खुट्टालाई थारा झुन्ड्याई नाल्खारोन तिखो धारिलो कुची अन्त्यको खाउन्देरो बिचतिर मोल्लिगे आगी उयाय हैन, मोल्लिँदा भनेको थुपार्नु हो नि त, बिचतिर खाउन्देरो बिचतिर मोल्लिगे आगी उयाय थुपार्नको लागि हैन, सोरेर राख्न अथवा थुपार्नको लागि हानबन थुरगान मुल्गोगिरुल एकपटक भित्र छिरेको अथवा प्रवेश गरेको माछालाई चाहिँ खसुल्ल नाओजी मोतागे फिर्ता आउन नसक्ने गरी, माथिको जस्तै कुरा आएन हेर्नु त, माथि मिनिङ त चेन्ज भएको छ हैन, भित्रतिर पसेको चाहिँ बाहिर ननिस्किने गरी, बाहिर निस्किन गाह्रो हुने गरी भन्नु र हैन एकताल प्रवेश गरेको माछा चाहिँ फिर्ता नआउने गरी के हैन, खसुल्दा भने खसुरुदा भनेको फिर्ता आउनु होइन त, त्यहीँबाट के खसुल्ल नाओजी मोतागे फिर्ता नआउने गरी थुइचोक कुछुल दुईतिरको इन्ड पोइन्टलाई अथवा टुप्पोलाई, कुत भनेको टुप्पो अन्त्य होइन त, दुईतिरको टुप्पोलाई माउन्देरो मनअनुसार मुखको कसेर फुल्के थोया सुम्निँदा खोलिने हुन्छ अरे। दुईतिर आफ्नो मनअनुसार कतिको कस्न मन लाग्यो त्यही अनुसार कसेको हुँदो रहेछ। अनि एकपटक छिरेको माछा चाहिँ फिर्ता नआउने गरी अरे के बनाइन्छ अरे। अनि त्यसै गरेर के के द्वारा बनाइँदो रहेछ? फेछोगाक, सारी हैन, अनि यो भाँडो जस्तै हुन्छ अरे, फागुनी आकृतिको हुन्छ अरे हैन। अनि एकपटक छिरेको माछा अथवा जुन यो खापकाप रिउ हैन, समुद्रमा बस्ने जीवहरू बाहिर निस्किन सक्दैन अरे हैन। यी वर्डहरू याद गर्दा भइहाल्छ नि, भयो। ल यो खसुरुदाबाट आएको है, खसुरुदा भनेको फिर्ता गर्नु हो नि त, थाहा छ? थाहा छ नि हैन? तीबाट पैसामा पनि लाग्छ, पैसामा लाग्ने विशेष गरेर। ल यो लाउनु त, लाउनु भने चाहिँ हेर्नु त, म त अप्सन भन्दै रहेछु कि। सिक्पी भनेको खानाको खर्च हो नि त हैन, यसको बारेमा पनि आएको हुनाले बनाएर ल्याइदिएको है। सिक्पी र के हुन्छ सिमिलरमा? सिक्ते है, सिक्पी त्यस्तै गरेर सिक्ते, सिक्ते पनि खानाको खर्च हो, सिक्पी पनि के हो? खानाको खर्च है। सिक्ते अनि अर्को के रहेछ? सिक्पी। ल हैन त, शिक्षारुले खानाको लागि थुनुन लाग्ने हैन, थुल्दाबाट आएको हो नि त, थुनुन लाग्ने फियोङ इम्निदा भाडा हो अरे, पैसा हो, शुल्क के देखिरहेछ, ठिकै छ। ल यो थुनुन फियोङ भनेको के हो? योगुम, फियोङ र योगुम भनेको भाडा, शुल्क